दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा आज हामीले नेपाल समेत मंकी पक्सको जोखिममा रहेकाले यो कसरी सर्छ, यसका लक्षण कस्ता हुन्छन् भन्ने जानकारी सम्बन्धी खबर लिएर आएका छौँ। विश्वकै लागि चिन्ताको विषय बनेको मंकी पक्स अर्थात् एमपक्स संक्रमणको जोखिममा नेपाल पनि रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। एमपक्स भाइरसको संक्रमण छिमेकी देश भारतमा द्रुत रूपमा फैलिरहेकाले नेपालमा समेत जोखिम रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। नेपालमा अघिल्लो वर्ष एकजना विदेशी अर्थात् 60 वर्षीय महिलामा मंकीपक्स संक्रमण देखिएकाले पनि नेपाल मंकीपक्स संक्रमणको जोखिम नरहेको भन्न नसकिने उनले बताएका छन्। उनले मंकीपक्सको पूर्व तयारीबारे मन्त्रालयले विषय विज्ञसँग सुझाव लिइसकेको समेत बताएका छन्। मन्त्रालयले हवाई तथा सीमा नाकामा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न संघ, प्रदेश र स्थानीय तह गरी तिनै तहको सरकारलाई निर्देशन दिइसकेको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार मन्त्रालयले सातवटै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकेको छ। केही दिन यता अफ्रिकी मुलुक कंगोमा मंकीपक्स भाइरसका घातक प्रजाति क्लेड 1B फैलिरहेको छ। मन्त्रालयका अनुसार जनवरी यता मात्र उक्त भाइरसका कारण 548 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले पनि मंकीपक्स संक्रमण बढिरहेकाले विश्वव्यापी जनस्वास्थ्य आपतकालीन अवस्थाको घोषणा गरेको छ। मंकीपक्स संक्रमित भएको व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा मानिसको घाउ, खटिरा, बेमिराको सम्पर्कबाट, शरीरमा निस्किएको तरल पदार्थ, थुक, र्यालको सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट र भाइरस भइरहेको ओछ्यान र लुगाबाट सर्दछ। मंकीपक्स संक्रमण भएमा ज्वरो आउने, सामान्यतया ज्वरो आएको एक दिनदेखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने गर्दछन्। आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु हुन सक्दछ। मन्त्रालयको पूर्व तयारी, प्रतिकार्य र व्यवस्थापन भए तापनि नागरिकबाट जनस्वास्थ्यका मापदण्ड पालना भए मात्र मंकीपक्स संक्रमणको रोकथाम र नियन्त्रण गर्न सम्भव हुने जनाइएको छ। नेपालमा पर्यटकहरूको आउजाउ बढी हुने तथा विभिन्न मुलुकमा सिधै हवाई उडान नहुँदा एमपक्स देखिएको मुलुक ट्रान्जिट हुने भएकाले संक्रमण भित्रन सक्ने सम्भावना रहेको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार एमपक्स दुई प्रकारका हुने गर्दछन्, एउटा क्लेड ए र अर्को क्लेड बी। यी दुई मध्ये क्लेड बी को तुलनामा क्लेड ए खतरनाक छ। हाल मध्य र पूर्वी अफ्रिकामा फैलिरहेको क्लेड ए को म्युटेसन क्लेड बी रहेको डाक्टर पुनको भनाइरहेको छ।